छ, मेरोबाट देखिँदैन। ठुलोमा देखिया छ किरणजी, उहाँको साहित्य सङ्गीतको बोर्डलाई?
हजुर दाइ, छ छ, ठुलोमै हुनुहुन्छ।
ए हो, ल ल, ठिक छ। सानोमै छ, सानोमै छ भन्नुहुन्छ, उता चाहिँ सानोमा छ भन्नुहुन्छ। ल अनि यो के भएको हो, मेरोबाट नदेखेको कि? अचम्म भयो त।
होइन टिका सर, ठुलोमा हुनुहुन्छ, ठुलोमा हुनुहुन्छ उहाँ। उहाँहरूलाई के गर्न लाउनु भने आइएनसी साहित्य सङ्गीतको प्रोफाइल ओपन गर्नुहोस्। त्यस पछाडि तपाईँको त्यो माथि बायोमै युट्युब सब्सक्राइब, तपाईँको लाइभ इभेन्ट भनेर त्यहीँ दिएको छ। त्यसमा गएर क्लिक गर्नुभयो भने त्यहाँ एउटा लाइभ इभेन्टको अप्सन देखाएको छ। त्यो लाइभ इभेन्टको अप्सनलाई चाहिँ क्लिक गर्नुहोस्, त्यहाँबाट एड गरिदिनुहोस्। एड गरिसकेपछि तपाईँहरूलाई नोटिफिकेसन आउँछ आधा घन्टा अगाडिदेखि है।
ओके, अब आउने शिव परियारको गीतहरू मनपर्ने, शिव परियारको गीत सुनेको मान्छेहरू को को हुनुहुन्छ अब फ्राइडेको लागि? सबैजनाले ल यहाँ उ गर्नु है त। अहिले देखियो होला कि अब अहिले कस्तो, मेरो त चेन्जै हुँदैन त। के हो चेन्जै, म चाहिँ देख्दिनँ, मेरोमा चाहिँ देखेँ थाहै भएन हौ।
भएछ त टिका सर, भएको छ।
तलबाट देख्नु हुँदो रहेछ, छैन भन्नुहुन्छ क्या?
अनि त्यो कसै कसैको नेट इस्युले गर्दाखेरि हो, ठुलैमा हुनुहुन्छ उहाँ।
ए ल ल ल, सबैजनाले इभेन्ट भन्नु। रमेश नमस्ते, के छ खबर? छैन भन्छ। ल यहाँ हाम्रो मोडिरेटर को हुनुहुन्छ, उहाँले गर्नु त एकचोटि तलबाट। मोड को हुनुहुन्छ, को को हुनुहुन्छ यहाँ?
म कसलाई दिनुभएको? मलाई दिनुभएको छैन।
तपाईँले दिएको छैन, म दिन्छु ल, पख्नु है त। तपाईँलाई फेरि तपाईँले त्यस्तै देख्नु भइरहेछ, अचम्म छ फेरि। अरूले चाहिँ देखाएको छैनन्, तपाईँले चाहिँ देख्नु भएको छ।
मेरोमा त मजाले देखिएछ है, फेरि ठुलोमा देखिएछ।
कि म एकचोटि लाइभ काटेर फेरि आउनु हो कि के हो यो? ल।
त्यो गरिरहनु पर्ला जस्तो लाग्दैन सर मलाई चाहिँ।
नमस्ते सबैजनालाई नमस्ते।
नमस्कार सुधा सर, नमस्कार।
हाम्रो सुजय सरले कुनलाई ठुलोमा देख्नु भएको छ सुजय सर? यहाँनिर मेरो त देख्दिनँ ठुलो।
मैले आइएनसी साहित्य सङ्गीतलाई ठुलोमा देखिरहेको छु।
ए ल, त्यसो भए भएछ, ठिकै छ। फेरि तलबाट छैन होला।
सङ्गी भन्ने यो पिक्चर देख्ने बित्तिकै त्यो गीत मेरो दिमागमा आयो कि, ठिकै छ।
कुन चाहिँ गीत छ?
डुब्दैछु तिम्रो हातमा सङ्गी भन्ने चाहिँ, सङ्गी भन्ने गीत।
हजुर हजुर,
यो उसको हाम्रो शिव परियारको भन्थ्यो यो गीत।
हो हो, सुगम पोखरेलको सङ्गीत, शिव परियारको स्वर। ग्लिच भएको हो यो, ग्लिच भएको छ। माथि बस्नेले चाहिँ ठुलोमा देख्दो रहेछ, तल बस्नेले देख्दो रहेनछ। यो ग्लिच भएको छ, ठिकै छ।
त्यसरी देखिएन भने एकचोटि आफू टिकटक आउट भएर फेरि जोइन भयो भने देखिन्छ।
एकछिन गर्नु न त्यो के अरे
होइन, मेरो ग्लिच भएर होला, मेरोमा नै मै देख्दिनँ कि।
ठुलो सानो गर्नु,
ल पख्नु है त, तलकोलाई चाहिँ एकचोटि म भन्छु है, तलकोलाई।
यसो गर्नु न, ठिकै छ।
हजुर सर,
गर के श्रिङ्क र एक्सपान्ड र श्रिङ्क गर्नु न।
एक्सपान्ड। अहिले हेर्नु त, अहिले के छ? ल अब माथिकोले चाहिँ देखिन्छ क्या, फेरि माथिको मभन्दा बाहेकले सबलाई देखिन्छ। ठिकै छ, जे भयो नि यहीँ देखिहाल्नुहुन्छ। ल यहाँनिर इभेन्ट कतिजनाले जोइन हुनुभयो भन्नु त? हाम्रो रावणजी, ल thank you, उहाँले लाइक पनि गर्नुभएको छ। अनि यसमा ऊ जो इभेन्टमा जोइन हुनु ल, यो आइएनसी साहित्य सङ्गीतको माथि शिव परियारको उसमा के अरे माथि टपमै छ इभेन्ट भनेर, त्यसमा इभेन्टमा चाहिँ गएर जोइन हुनु ल। अनि आधी घन्टा अगाडिदेखि नै नोटिफिकेसन फाल्न सुरु गर्छ यसले सबैजनालाई। म ओके, thank you Shambhu.
गिफ्टर सर ग्लिच भयो जस्तो छ। हामी त यहाँ कतिजनाले देख्दैनौँ यो ठुलो र सानो आइडी नै उल्टो उल्टो देख्छौँ।
हो र, देखिरहेको छ सर,
हो, ठुलोमा तल हुँदा नि देख्नु भएको थियो तपाईँले?
देखिरहेको छ।
ए, ल, एक्सप्लेन गरिदिनु पर्यो गिफ्टर सरले।
एकैछिन है। कता यो मलाई फोटो राख्नै आएन यार फेरि।
फोटो राख्न उसमा इफेक्टमा जानु नि, इफेक्टमा
हजुर, कहाँ भन्नु त?
इफेक्टमा जानु अनि इफेक्टमा गएर त्यो ग्रिन तुल उँधो फर्केको पर्दामा क्लिक गर्नु। उँधो
मेरो त कहाँ इफेक्ट नै आउँदैन त, कहाँ आउँछ र इफेक्ट?
इफेक्ट हुन्छ त्यो इनहेन्समा गएर क्लिक गर्नु, इनहेन्सको, अनि इनहेन्स क्लिक गरिसकेपछि माथि इफेक्ट आउँछ।
होइन, म गेस्टमा हो नि त,
गेस्टमाबाट नि मिल्छ इफेक्ट। गेस्टमा कहाँबाट देखाउँछ चोखोमाया सर भन्नु त?
ठुलोमा छैन त। कहाँबाट जाने हो यो?
सुमनजीले गर्नुहुन्छ ल। सुमनजी
क्यामेरा अन गर्नु त गिफ्टर सर, के क्यामेरा अन गर्नु?
क्यामेरा त क्यामेरा अन भन्नु त।
आफ्नो प्रोफाइल आफ्नो आफ्नो नाममा क्लिक गर्नु त, ट्याक्क त्यहाँ क्यामेरा र म्युट अप्सन देखाएको छ नि त्यो। हो, त्यो क्यामेरा ओपन अन गर्नु त त्यसलाई पहिला। अनि त्यहाँबाट तपाईँको त्यहीँ इफेक्ट देखाइहाल्छ क्या।
क्यामेरा अन इफेक्ट
क्यामेरा अन गर्ने बित्तिकै तपाईँको तल त्यहाँ एउटा अप्सन दिएन हरियो ऊ
सेभ आयो नि। ल
आयो आयो, हो यही तरिकाले हो ठ्याक्कै। ल।
म देखेको छ कि के हो?
छैन, अघि झन्डै आएको थियो मान्छे ह्यान्डसम हुनुहुन्छ।
ह्यान्डसम हो नि, ह्यान्डसम। ल यसो गर्नु न त, अब कति अघि के के भन्नुभयो त, सब भन्नुभयो नि। यो राख्नु ल सुजय सर, राख्नु त यो स्क्यान पनि।
हजुर हजुर, स्क्यान क्लिक गरिसकेपछि हुने होला सबभन्दा सजिलो।
यसमा चाहिँ के गर्नु भन्दाखेरि नि, जसले अब तपाईँ यो लाइभ इभेन्ट चाहिँ कनेक्ट भएर बस्नुभयो भने तपाईँलाई आधा घन्टा अगाडिदेखि चाहिँ एउटा नोटिफिकेसन दिन्छ क्या, नोटिफिकेसन दिन्छ। र जति सक्नुहुन्छ पहिला आइएनसी यो स्क्यान गरेर आइएनसीमा जानुहोस् होइन, आइएनसी साहित्य सङ्गीतमा, त्यहाँदेखि पहिलो भिडियो यही रहेको छ जुन पोस्ट भिडियो रहेको छ तपाईँको। हाम्रो शिव परिवार आउँदै हुनुहुन्छ होइन, गायक 29 नोभेम्बर 2000। ओहो, यहाँनिर एउटा बिग्रेर छ नि त यार,
के बिग्रेको छ?
24मा 22 पो लेखेर छ त यार।
टाउको आइरहेको छ है, टाउको तपाईँको टाउको आइरहेको छ अलिअलि।
अनि
ठिकै सर्कल।
तपाईँको त्यो इभेन्टमा गएर चाहिँ होइन, इभेन्टमा गएर जोइन गर्नु होला है। जोइन गरेर चाहिँ तपाईँ रजिस्टर गर्नुहोस्, रजिस्टर गरेर तपाईँको एड क्यालेन्डर अनि डन गरिराख्नुहोस् होइन, तपाईँलाई नोटिफिकेसन आउँछ। त्यहाँ जान अब त आइएनसीमा जानलाई गाह्रो लाग्यो भने चाहिँ यो क्युआर कोडमा स्क्यान गर्नुहोस्, सिधा आइएनसीमा पुग्नुहुन्छ साहित्य सङ्गीतमा। त्यहाँबाट पहिलो भिडियोमा गएर इभेन्ट, तपाईँ इभेन्ट 29 नोभेम्बर 2024 छ, हो त्यहाँ क्लिक गरेर एड गरेर जोइन गर्नुहोस् है। फास्ट फास्ट जसले जोइन गर्नुहुन्छ तपाईँहरूलाई पुरस्कार पनि छ। यहाँ म चेक गर्दैछु है कतिजनाले जोइन गर्नुभयो छैन भनेर।
ल हेर्नु त,
त्यही नै ल, घाइते मुटी सर भनिदिनु पर्यो। ट्याप ट्याप पनि लाइभ सेयर पनि बढाउनु पर्यो।
ट्याप ट्याप कति भर्खर 3000 पो पुगेछ।
भर्खर 3000 पुग्दैछ।
हाम्रो पोहोर कप्पुले ट्याप ट्याप गरेछ।
ले एकैचोटिमा चेन्ज भइहाल्दो रहेछ।
तपाईँको नेट कम देखाएको छ, रातो देखाएको छ, नेट रातो देखाएको छ, त्यही भएर हो।
यस्तो गरेर होइन, मैले ठ्याक्क अनम्युट गर्न म्युट गर्न खोज्छु, फेरि हराइहाल्दो रहेछ पिक्चर के ब्याकग्राउन्ड। ल हेर्नुहोस् त, ल हरायो फेरि।
सेभ गर्नु पर्यो नि त, सेभ गर्नुपर्छ।
सेभ गर्नु
सेभ गरेको हो।
नेट खराब देखाएको छ उहाँ।
यस्तो भयो होइन, फेरि हराइहाल्छ, अब हराइहाल्छ हेर्नु है। हो, सेभ गरेँ नि के भइरहेछ?
खाना खाँदैछु भनेर सबजनाले इभेन्ट जोइन गर्नुहोस् है। कतिजनाले जोइन गर्नुभयो? चोकोमाया सर सुतिसक्नुभयो कि क्या?
सर सुतिसक्नु छ।
एकदम सिम्पल छ है, सिम्पल जोइन गर्नु भने तपाईँ हामीले रुचाएको कलाकारलाई चाहिँ देख्न पाइन्छ त्यो दिन। एकदम
ल यहाँ अझै नामहरू पनि आउने क्रम जारी छ। अब निकट भविष्यमा अघि 3-4 जनाको नाम दिनुभयो उहाँहरूले गायकहरूको। अरू को को गायक हुन्छ नि अब तपाईँहरूलाई सुन्न लेजेन्ड गायकहरू है, को को गायकहरू हेर्न मन छ, देख्न मन छ, तपाईँहरूले नाम पनि टाइप गर्नु है। अब निकट भविष्यमा हाम्रो 1-2 हप्ताको लागि, 2-3 हप्ताको लागि चाहिँ फिक्स भइसकेको छ। त्यस पछाडिको चाहिँ को को ल्याउँदा ठिक हुन्छ तपाईँहरूलाई मन परेको लेजेन्ड गायक है, अलि पहिलाको चर्चित अलिकति सम्माननीय गायकहरूको नामहरू दिनु है। राजेश पाल राई, झिल्के दाई, ओके एउटा है। ल अरू नाम टाइप गर्नु, यो लिस्टमा राख्ने हो है। नाम ट्याक्क ट्याक्क राख्नु है त। सङ्गीतकारहरू पनि मन परेको छ भने कोही सङ्गीतकार अथवा लेखकहरू त्यस्तो कसैको दिमागमा छ भने त्यो पनि ल्याउने हो।
एकदम सिम्पल छ जोइन हुनका लागि। क्युआर कोडबाट स्क्यान गर्ने, सट्ट जाने, अहिले सबैभन्दा सजिलो टेक्नोलोजीले दिएको चिजहरू होइन। क्युआर कोडबाट स्क्यान गर्ने, सिधा फलो गर्ने आइएनसी साहित्य सङ्गीतलाई। त्यस पछाडि पहिलो भिडियोमा जाने र पहिलो भिडियोमा गएर चाहिँ इभेन्ट 29 नोभेम्बर 2024 लेखेको छ, त्यहाँ क्लिक गर्ने, एड गर्ने, रजिस्टर गर्ने अनि एड क्यालेन्डर गर्ने, डन गर्ने, त्यति हो काम है। त्यति गर्नु भने तपाईँलाई एकदमै पुरस्कारै पुरस्कार आउँछन्। अहिले तपाईँको 500 जना पुग्यो भने यहीँ आउँछ पुरस्कार। रजिस्टर 500 पुग्नु पर्यो,
अहिले कतिको भएको छ सर, हेर्नुभयो कतिजना जोइन हुनुभएको छ?
रजिस्टर 500 पुग्नु पर्यो है। 500 पुगेको छैन, कसैले रजिस्टर गर्नुभएको छैन, ल छिटो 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 गएर रजिस्टर गरेर आउनु पर्यो। तपाईँको नाम लिस्ट त्यहीँ हुन्छ, त्यहीँबाट चाहिँ छानेर हामी दुईजनालाई चाहिँ पुरस्कार दिन्छौँ। अहिले 500 पुग्नु पर्यो। लाइभ सेयर पनि गर्नु पर्यो, लाइभ सेयर पुगेन
नाम पनि ओके दिवस ओके।
फेरि जसले म गएर पुगेर आएको भन्नुहुन्छ, तपाईँको नाम त्यहाँ, तपाईँको आइडी त्यहीँ रजिस्टर भएको हुन्छ, उतै थाहा भइहाल्छ हामीलाई, फेरि ढाँट्नु भयो भने।